For more news updates, subscribe our YouTube channel.
आगामी लोकसभा चुनावमा दार्जीलिङबाट गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वार विधायक अमरसिंह राई लोकसभा चुनावमा उठ्ने भएको छ, जसमा तृणमूल कंग्रेस पार्टीले सहयोग गरिने भएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका प्रवक्ता सुरज शर्माले बताएका छन्।
लोकसभा चुनावको निम्ति जुन चाहिँ प्रार्थी तालिका घोषित भयो, त्यसमा दार्जिलिङबाट हाम्रा अतिप्रिय सर अमरसिंह राईज्यूको नाम घोषणा भएको छ, जसमा हामी गोर्खा जनमुक्ति मोर्चा स्वागत जनाउँछौँ, किनभने उहाँ एक योग्य व्यक्ति, भूमिपुत्र अनि शिक्षित व्यक्ति हुनुहुन्छ, इमान्दार व्यक्ति हुनुहुन्छ, जसले अहिलेसम्म धेरै पदभार सम्हालेर आउनुभयो, सफलतापूर्वक सम्हाल्दै आउनुभएको छ। उहाँ चेयरम्यान हुनुहुन्थ्यो, हालमा उहाँ विधायक हुनुहुन्छ र उहाँ अहिले लोकसभा चुनावको निम्ति मनोनित हुनुभयो, सपोर्टेड बाई टिएमसी, गोर्खा जनमुक्ति मोर्चाको उम्मेद्वार। र हामी उहाँलाई बधाई दिन्छौँ, साथसाथै राज्य सरकारलाई अनि हामी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, सचिव लगायत गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण परिवारलाई पनि बधाई अनि शुभकामना चढाउँछौँ। र अब हामी इलेक्सनको तयारीमा जाँदैछौँ। धेरै सङ्ख्यामा हामीले धेरै पटक मिटिङ पनि गरिसक्यौँ र बुथ कमिटीहरू प्राय प्राय बनिसक्यो र हामी चुनावी माहौलमा अब घुमिसकेका छौँ र हाम्रो उम्मेदवारलाई जिताउने हामी जिताएर देखाउँछौँ भन्ने हामी प्रण गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चाले चाहिँ किन योपालि टिएमसीलाई नै सपोर्ट गरेको?
हामीले टिएमसीलाई सपोर्ट गर्नुको कारण या अथवा टिएमसीले हामीलाई सपोर्ट गर्नुको कारण चाहिँ हामीले अहिलेसम्म सिपिएमलाई पनि सघायौँ, पहाडले कङ्ग्रेसलाई पनि सघायौँ, बीजेपीलाई पनि सघायौँ र सघाउँदा सघाउँदै हामी अगायौँ र कुनै पार्टीले पनि हाम्रो निम्ति केही पनि गरेन। जबकि टिएमसी जब विनय तामाङले जितेको सत्ता सम्हालेको एक वर्ष 3-4 महिनामा पहाडमा जुन चाहिँ डेभलपमेन्ट कामहरू भइराखेको छ अनि युनिभर्सिटी जुन चाहिँ हाम्रो डिमान्ड थियो सबभन्दा ठुलो, गोर्खा जातिको 3वटा डिमान्ड थियो, सबभन्दा ठुलो डिमान्ड थियो गोर्खाल्यान्ड हो, सेकेन्ड थियो हाम्रो 11वटा जनजातिको मुद्दा र तेस्रो चाहिँ हो सेन्ट्रल युनिभर्सिटी। र हाम्रो सांसद यहाँबाट चुनिएर गएर मन्त्री प्रतिमन्त्रीसम्म भए, मिनिस्टर अफ स्टेटसम्म भए, तर उहाँले केन्द्रीय विश्वविद्यालय छोडिदिने एउटा स्कुल समेत पनि ल्याएनन् र विगत 105 दिनको आन्दोलनमा अनुहारसम्म देखाउन पनि आएनन्। अनि त्यति मात्रै होइन, दुःखको कुरो, बडो खेदको कुरो, आएपछि उसको चुनावी उहाँको टेन्योरको अन्तमा आएर उहाँले हामीलाई भूमिपुत्र कुरा गर्दाखेरि विदेशको भनेर लान्छना समेत लगाए र हामीले सबै पार्टीलाई पटक पटक हाम्रो बाउबाजेदेखि अहिलेसम्म जिताएर आउँदैछौँ र योपालि हामीले टिएमसीलाई माथि नै आस्था गरेको छौँ, किन टिएमसीले पहाडको डेभलपमेन्टको लागि धेरै राम्रो काम गरिरहेको छ।
उहाँ पनि टिएमसीको ब्यानर उठ्नु भएको, मोर्चाको ब्यानर उठ्नु भएको।
त्यो पनि एउटा मुद्दा छ, कारण हाम्रो जुन चाहिँ गोजमुमोको जुन चाहिँ चुनाव चिन्ह हुनुपर्ने त्यो अहिले हाम्रो हाइकोर्टमा केस चलिरहेकोले गर्दा सबजुडिस म्याटर भएकोले गर्दाखेरि 2 हप्तापछि मात्रै हाइकोर्टमा सुनवाई छ। त्यसले गर्दा हाम्रो सिम्बल हामी चलाउन सक्दैनौँ र जुन चाहिँ हाम्रो उम्मेदवारी दर्ता गर्ने समय त्योभन्दा अघि नै छ। त्यसले गर्दाखेरि हामीले हाइकोर्टको जुन चाहिँ सुनवाई छ त्यो अघि नै हामीले नोमिनेसन गर्नुपर्ने हुनाले टिएमसीको चुनावमा हामी गर्दैछौँ। र कारण नयाँ चुनावी चिन्ह पनि हामी गर्नु सक्दैनौँ, किनभने हामीसँग थोरै समय छ र 4टा समष्टिमा तल जुन चाहिँ सिलगढी, इस्लामपुर, फाँसीदेवा, माटीगढा, नक्सलबाडी, फाँसीदेवा र चोपडामा नयाँ सिम्बल फेरि इन्ट्रोड्युस गर्नु धेरै समय लाग्ने हुनाले मधेसकै परिचित जुन चाहिँ छ स्ट्रङ पार्टी टिएमसीको सिम्बल हामीले लिएर लड्दैछौँ।
यो क्याम्पेन चाहिँ कस्तो पाराले हुन्छ गत दुई टिएमसी मोर्चा लिएर?
हामी एउटा समन्वय गर्नेछौँ, समन्वय गरेर पहाडमा हामी गर्नेछौँ, प्रचार कार्यमा ओर्लिनेछौँ। हामी मधेस खण्डमा टिएमसीले आफ्नो तरिकाले प्रचार गर्नेछ।
योपालि तपाईँहरूको यो प्रचारमा मेन मुद्दा चाहिँ के हुन्छ?
मुद्दा हामी अहिलेसम्मको जुन चाहिँ गोर्खा जातिले भोगिरहेको समस्या र हामीले पटक पटक ढाँटेको हामीलाई र त्यो ढटाइले हामीले जुन चाहिँ भोगेका छौँ त्यो भोगाई त्यो लिएर प्रचार गर्छौँ। अहिलेसम्म पनि यो गोर्खाल्यान्डको मुद्दा भन्दै पहाडमा बाजेको समयदेखि हाम्रो समयसम्म हामीलाई ढाँटेर सब पार्टीले दुःख मात्र दिएको छ र अहिले पनि हामी देख्दैछौँ गोर्खाल्यान्डको कुरा त उठ्दैछ, तर विपक्षी साथीहरू सिपिएम र कङ्ग्रेससँग मिलेर भोट लड्ने भन्दैछन्, जो पनि गोर्खाल्यान्ड विरोधी हो। र योपालि हामी विकासको मुद्दामै जोड दिनेछौँ।